नमस्ते। आजको विशेष टपिक हामीले ज्योतिष शास्त्रकै एक अभिन्न अङ्ग सामुद्रिक शास्त्र, जसलाई हस्तविज्ञान पनि भनिन्छ। तपाईँको सामुद्रिक शास्त्र, हस्तविज्ञान, हातका रेखाहरू। आज हामी हातका रेखा र हस्तविज्ञान सम्बन्धी हामीले विस्तृत चर्चा गर्नेछौँ। आउनुहोस्, म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। अरू शनिबार मैले कुण्डली विश्लेषण कार्यक्रम ल्याउँथेँ भने आज मैले सामुद्रिक शास्त्रको बारेमा पनि केही चर्चा गरौँ र त्यसको बारेमा केही बुझौँ भनेर मैले यो विषयवस्तुको बारेमा मैले भिडियो बनाएर तपाईँ समक्ष ल्याएको छु। साथ दिनुहोला अन्तिमसम्म हेरेर। चर्चा गरौँ हस्तविज्ञानको। सामुद्रिक शास्त्र हो, ज्योतिष शास्त्रको एक अभिन्न अङ्ग मान्छ, जसमा हामीले ज्योतिष शास्त्रमा कुण्डलीलाई आधार मानेर हामीले विश्लेषण गर्ने गर्दछौँ भने यसमा हातका रेखाहरूलाई लिएर हामीले अध्ययन, विश्लेषण र त्यसको प्रिडिक्सन गर्ने गर्दछौँ। आउनुहोस्, सामुद्रिक शास्त्रमा हामीले बेसिकली हाम्रो हातलाई लिएर अध्ययन गर्ने गरिन्छ, जसमा महिला या स्त्री हुनुहुन्छ भने लेफ्ट ह्यान्डलाई रिड गरिन्छ भने पुरुष या पुरुषको लागि चाहिँ नि राइट ह्यान्डलाई तपाईँले रिड गरेर त्यसको विश्लेषण गर्न सक्नुहुन्छ। शास्त्र सम्बन्धमा बेसिक केही कुराहरू छन्। जसरी हामीले ज्योतिष शास्त्रलाई नवग्रह र 12वटा राशिमा विभाजित गरेका छौँ, त्यसरी नै सामुद्रिक शास्त्रमा पनि 12वटा राशि र 9वटा ग्रहलाई त्यसरी नै खण्डन गरेर एउटा हातमा कैद गरिएको छ। जसरी एउटा बालकको जन्म हुन्छ, बालक जन्मिँदाखेरि मुट्ठी बन्द गरेर जन्मिन्छ। उक्त मुट्ठी उसले खोल्न चाहँदैन, किनभने उसले यो धरती, यो पृथ्वीमा जन्म लिइसकेपछि उसले थुप्रो कुराहरू लिएर आएको हुन्छ उसको मुट्ठीभित्र। उक्त मुट्ठी बन्द गर्नुको रिजन त्यो मुट्ठीभित्र नवग्रहहरू, 12वटा राशि र 27वटा नक्षत्रहरू र उसको भाग्य, कर्म सम्पूर्ण कुरा कैद गरिएर आएको हुन्छ। र ती कैद गरिएका कुराहरूलाई अध्ययन गर्ने शास्त्र, ती साङ्केतिक र ती रेखाहरूलाई अध्ययन गर्ने शास्त्र सामुद्रिक शास्त्र हो। सामुद्रिक शास्त्रमा तपाईँका 12वटा राशिलाई चित्रमा दिए जस्तै गरेर तपाईँको 12वटा खण्ड, हाम्रा औँलाका 12वटा खण्डहरूलाई 12वटा राशिको नाम दिएको छ। तपाईँले देख्नुहुनेछ 12वटा, 5वटा औँलामा तपाईँका, 4वटा औँलामा तपाईँका 3-3 खण्ड गरेर 12वटा राशिहरू। अनि त्यसपछि तपाईँको प्रमुख रेखाहरू 9वटा ग्रहलाई चाहिँ नि हत्केलामा यसरी विभाजित गरिएको छ। जसरी यो भागलाई शुक्र ग्रहले रिप्रेजेन्टेटिभ गर्दछ भने यो भागलाई तपाईँको बृहस्पतिले, यो भागलाई तपाईँको सूर्यले, शनिले, यो भागलाई तपाईँको सूर्यले, यसलाई तपाईँको बुधले, चन्द्रमाको भाग चाहिँ यता पर्छ भने मङ्गल चाहिँ नि मङ्गललाई 3 खण्डमा विभाजित गरिएको हुन्छ, जसमा प्रथम मङ्गल खण्ड र द्वितीय र तृतीय गरेर यो लकिर, यो सिधा पाडलाई चाहिँ नि मङ्गलको भाग भनेर चिनिन्छ। केतु लास्ट छोरमा हुन्छ, जो मणिबन्धको केन्द्र हो भने राहु मङ्गलको द्वितीय भागमा बीचमा केन्द्रित हुन्छ। यसरी नवग्रहहरूलाई विभाजित गरिएको छ। र हातहरूलाई अध्ययन गर्दाखेरि, हातमा भएका रेखाहरूलाई अध्ययन गर्दाखेरि प्रमुख रेखाहरू जसमा जीवन रेखा, मस्तिष्क रेखा र हृदय रेखा, यी तीनटा रेखा तपाईँका प्रमुख रेखाहरू हुन्। र चौथो रेखा भाग्य रेखा भन्छ, जसलाई सिधा सिधा लकिर हुन्छ, जो मणिबन्धबाट स्टार्ट भएर तपाईँको शनि पर्वततिर जाने गर्दछ। यी रेखाहरू भए, यी पिण्डहरू भए र यी सानसाना जो ग्रहहरूका भाग छन् त्यसलाई पिण्ड भनेर सम्बोधित गरिन्छ र रेखा भनेर सम्बोधित गरियो। रेखाहरू थुप्रो प्रकारका हुने भए।
तपाईका खण्डहरू छन्, ती खण्डहरूलाई राशिको नामले सम्बोधित गरियो, जुन औँलामा कैद गरिएका हुन्छन्। र हातको अन्तिम छोरतिर सिधा रेखाहरू हुन्छन् जसलाई मणिबन्ध भनिन्छ। र चर्चा गरौँ चिन्हहरू, हातमा हुने प्रमुख चिन्हहरू। प्रथम चिन्ह जो शङ्ख भनेर चिनिन्छ, औँलाको लास्ट प्रथम भागमा शङ्ख को आकारमा घुमेको हुन्छ। शङ्ख दुई प्रकारका हुने गर्दछन्, जसमा क्लकवाइज शङ्ख र एन्टी क्लकवाइज शङ्ख भन्छ। एउटा घडी जस्तो घुमेको शङ्ख हुन्छ भने एउटा एन्टी क्लकवाइज घुमेको शङ्ख हुन्छ, जसमा घडीको जस्तो सेपमा घुमेको शङ्ख छ भने त्यसले शुभ परिणाम दिने गर्दछ भने एन्टी क्लकवाइज घुमेको शङ्ख छ भने त्यसको शुभत्व क्षीण हुन्छ र त्यो न्युट्रल समान हुन्छ। त्यसपछि तपाईँको यो चक्रको कुरा भयो। शङ्ख पनि तपाईँको क्लकवाइज रोटेट भइरहेछ भने त्यसको लाभ प्राप्त हुन्छ भने एन्टी क्लकवाइज रोटेट भइरहेछ भने त्यसको लाभ शून्य सरहको हुन्छ। त्यसपछि अर्को सिम्बोलहरू छ, यव चिन्ह भन्छ, जुन यव चिन्ह भनेको धानको दाना जस्तो, चाउलको दाना जस्तो साइनलाई यव चिन्ह भनिन्छ। यो एकदम अत्याधिक एकदमै नराम्रो सङ्केत हो जसको हातमा नि छ यव चिन्ह। कुन ठाउँमा यव चिन्ह छ र कुन ग्रहहरू कुन राशिमा र कुन प्लेसमेन्ट भएर यव चिन्ह बसेको छ, उक्त प्रकारको नकारात्मक रिजल्टहरू दिने गर्दछ। फर इक्जाम्पल म तपाईँलाई एउटा कुरा सम्झाउँ, यव चिन्ह यदि जीवन रेखामा छ भने मृत्युतुल्य कष्ट हुन्छ, कारागारको वास हुन्छ, ठुलो दुर्घटनाहरू हुन्छ। तपाईँको चतुर्भुज, त्यसपछिको चिन्ह हो चतुर्भुज। चतुर्भुज तपाईँको जुनसुकै ठाउँमा हुन्छ, चतुर्भुज शुभ चिन्हमा पर्दछ। चतुर्भुज भयो भने कुन प्लेसमेन्ट र कुन पिण्डमा चतुर्भुजको चिन्ह बनेको छ उक्त पिण्डको फलहरू अत्याधिक पाइने र शुभत्व प्रदान गर्ने गर्दछ। त्रिभुजको नि राम्रो सङ्केत हो, शुभत्व प्रदान गर्दछ यसले नि। ग्रिल तपाईँको यवपछि ग्रिल सबैभन्दा नराम्रो र अशुभ सङ्केत हो। जसरी यव चिन्ह हातको हत्केलीमा हुन्छ, कुन ठाउँ र कुन पिण्डमा छ, यी ठाउँ र प्लेसमेन्ट कुनमा छ भनेर त्यसको विश्लेषण गर्न सकिन्छ। यदि यव चिन्ह तपाईँको मस्तिष्क रेखाको आसपास या मार्चको आसपास हुन्छ भने तपाईँको यसमा नि शरीरलाई कष्ट हुने, ठुलो रोगहरू लाग्ने, अकस्मात अपरेसनहरू हुने, ठुलो एक्सिडेन्टहरू हुने, यस्ता कुराहरू यसले आकस्मिक घटनाहरू निम्त्याउँछ। त्यसपछि तपाईँको तिल छ। तिलको बारेमा सामुद्रिक शास्त्रले क्लियरली मेन्सन गरेको छ यसको बारेमा। तिल कस्तो कलरको छ फर्स्ट सर्वप्रथम गाढा कालो, गाढा रातो र फिक्का कलरको। जस्तो जस्तो गाढा हुन्छ त्यस्तै प्रकारको त्यसले परिणाम र तपाईलाई फल दिने गर्दछ। तिल हामीले मुट्ठी बन्द गर्दाखेरि मुट्ठीको भित्र परेको तिल, मानौ यो रेखाभन्दा भित्र परेको तिल छ भनेपछि त्यसले तपाईलाई शुभत्व प्रदान गर्ने गर्दछ जुन भागमा छ। यदि मुट्ठी बन्द गर्दाखेरि मुट्ठीको बाहिर यदि तिल कुनै ठाउँमा छ भनेपछि त्यसले तपाईलाई नकारात्मक र अशुभ परिणाम दिने गर्दछ। त्यस्तै गरेर रातो तिल नर्मली तपाईँको टेम्पररी हुने गर्दछ, जसले जीवनमा परिवर्तनहरू ल्याउने गर्दछ, कष्ट दिने गर्दछ, शरीरमा कमजोरीको सङ्केत पनि कतै न कतै बताउँदछ। त्यसको प्लेसमेन्ट हेरेर त्यसको बारेमा हामीले चर्चा गर्न सक्ने गर्दछौँ। त्यसपछि तपाईँको त्रिशूल हो। त्रिशूल शुभ सङ्केत हो, यसले शुभत्व प्रदान गर्ने गर्दछ। त्रिशूल कुन पार्ट र कुन ग्रहमा प्लेसमेन्ट छ उक्त पार्टको यसले शुभ फल दिने गर्दछ। सिधा रेखा, स्ट्रेट लाइनहरू तपाईँको धेरै तौरमा हेर्न सकिन्छ हामीले हातहरूमा।
स्ट्रेट लाइन भाग्य रेखा स्ट्रेट लाइन हुन्छ, हृदय रेखा कसैको स्ट्रेट लाइन हुन्छ, मस्तिष्क रेखा कसैको स्ट्रेट लाइन हुन्छ। त्यो अशुभ होइन, राम्रो चिन्ह हो। तर त्यही स्ट्रेट रेखा तपाईँको शुक्र पर्वतमा स्ट्रेट रेखा आइदियो, चन्द्रमा स्ट्रेट रेखा आइदियो, बुध रेखामा स्ट्रेट रेखा आइदियो भने त्यसले अवरोध बनाउने काम गर्दछ, त्यसले अवरोध लिने काम गर्दछ। त्यसरी नै तपाईँको मणिबन्ध रेखा नर्मली तिनवटा शास्त्रले उल्लेख गरेको छ। मणिबन्ध रेखा एउटै हो, तर तीन प्रकारको मणिबन्ध हुने गर्दछ। एउटा सिधा, एउटा टेढोमेढो र एउटा चाहिँ नि डटेड लाइनहरू, जस्तै मैले बनाएको छु, यस्तो प्रकारको मणिबन्ध हुने गर्दछ।